प्रकाशमान सिंहज्यू, नेपाल विद्यार्थी सङ्घका पूर्व सभापति, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, महामन्त्रीज्यूहरू, पूर्व महामन्त्रीज्यू, अन्य केन्द्रीय समितिका साथीहरू, यहाँ उपस्थित सबै तरुण साथीहरूलाई, पत्रकार सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। मलाई थाहा छ धेरै लामो समय कार्यक्रम भइरहेको छ। मलाई थाहा छ अहिलेका युवाहरू केही बुझ्न चाहेका छन्, सिक्न चाहेका छन्, धेरै लामो समय सुन्न चाहेका छैनन्, यो कुरा पनि मलाई थाहा छ। त्यसकारणले यो महत्त्वपूर्ण घडीमा म एक दुईटा कुरा राख्न चाहन्छु। सुशील कोइराला वा नेपाली कङ्ग्रेसको नेतृत्वले राष्ट्रलाई सङ्कट पर्दा निकास दिएको छ। त्यसको महत्त्वपूर्ण व्यक्तिमध्ये सुशील कोइराला एक हो। सुशील कोइराला सादगी हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, के थियो, यो फरक कुरा हो। तर उहाँ एकातिर नेपाली कङ्ग्रेस संविधान सभाको चुनावमा पराजित भएको बेलामा प्रचण्डजी, बाबुरामजी, झलनाथजी, माधव नेपालजी यो देशको प्रधानमन्त्री बनेर उहाँहरूको पार्टी ठुलो बनेर गर्दा उहाँहरूले यो देशलाई निकास दिनुभयो। उहाँ सेनाको हेलिकप्टरमा हिँड्नुभयो, ठुला चर्का भाषण गर्नुभयो, राष्ट्रिय एकताको कुरा गर्नुभयो, तर त्यो संविधान सभालाई उहाँहरूले विघटन गर्नुभयो। दोस्रो संविधान सभाबाट कङ्ग्रेस ठुलो पार्टी बन्यो र सुशील कोइराला जस्तो व्यक्ति न उहाँ गृहस्थी हुनुहुन्थ्यो, न उहाँको परिवार थियो, र उहाँ प्रधानमन्त्री हुँदा सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल सेट देखाउनु भएको एउटा व्यक्तिले त्यस बेलाको माओवादी चितवनको ध्रुवे हात्ती जस्तो, त्यति बेलाको एमाले पशुपतिको साँडे जस्तालाई च्यापेर नेपालको संविधान दिनुभएको थियो। त्यसकारण उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज के छ? हामी संविधान दियौँ, हिंसाबाट देशलाई निकालिदियौँ, सात सालमा जनतालाई गल्तीबाट नागरिक बनायो। आज के छ? प्रश्न त हो। इतिहासले सधैँ साथ दिँदैन। हिजो म केही दिन अगाडि इजरायलको प्रधानमन्त्री नेतन्याहु बम्बईमा आएका थिए र बम्बईमा आएर उनले भने बोल्दाखेरि म संसारको सबैभन्दा पपुलर हुँ, शक्तिशाली हुँ मैले सोचेको थिएँ, मभन्दा शक्तिशाली अमिताभ बच्चन रहेछ, किनभने मेरो ट्विटरमा 3 करोड साथीहरू छन्, अमिताभको मभन्दा धेरै रहेछन्, शक्तिशाली अमिताभ बच्चन रहेछ भनेर। आजको नेताले त भन्न सक्छ? आजको नेताले त भन्न सक्छ? बीपीको नाम लिने बीपी विचार आज दहनवादीहरूको विचार बनेको छ। सुवर्ण शमशेर जसले सर्वस्व दिनुहुन्थ्यो आफ्नो सम्पत्ति, त्यो विचार आज भ्रष्टाचारको खानी बनेको छ। गणेशमान त्याग र समर्पणको पार्टी आज भागभण्डाको थलो बनेको छ। आज कृष्णजी जस्तो पार्टी जो राष्ट्र पार्टी बनेको पार्टीमा आज नागरिकता बेचेर पैसा कमाउँछन्, देश सुम्पिँदाखेरि सिमाना अरावर हुँदा एक शब्द बोल्दैनन्। आज त्यो पार्टी बन्न सकेको छ? त्यो देश बन्न सकेको छ? जबसम्म यी चारवटाको प्रतिनिधित्व गर्न सकिँदैन। म गुरुलाई भन्न चाहन्छु, म प्रदीपलाई भन्न चाहन्छु, म गोविन्दजीलाई भन्न चाहन्छु, यही हालतले 5 वर्षमा कम्युनिस्टहरूसित लड्न सकिन्छ? के हो विचार? के हो दृष्टिकोण? आज देश कहाँ जाँदैछ? आज देशमा के हुँदैछ? आज तराईका जनताहरूले हामीलाई मिथिला भाषा चाहियो, हामीलाई भोजपुरीमा सम्बोधन गर्न पाइयो भन्दा आज आगो लगाएका छन्। केन्द्रमा बस्ने एकजना नेता बोल्न सक्दैनन्। आयातित भाषालाई, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउन पर्छ भनेका छन्। जनताले प्रतिकार गरेका छन्। काठमाडौँ बोल्न सक्दैन, सिंहदरबार बोल्न सक्दैन, केपी ओलीको भवन बोल्न सक्दैन। त्यो देश कति दिनसम्म बाँच्न सक्छ? यस्ता राष्ट्रिय इस्यु नउठाइकन जनताले हामीलाई सम्बोधन गर्न सक्छन्? तसर्थ हामीले आज धेरै कुराहरूमा सोच्नुपर्छ। तसर्थ मैले आज यो सुशील कोइरालाको स्मृति दिवसमा तराईमा आफ्नो भाषाका निम्ति, मिथिला भाषा होस् भोजपुरी भाषाका निम्ति लड्ने तमाम युवाहरूलाई, तराईवासीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको आवश्यकता थियो। हाम्रा कुनै व्यक्ति बोल्दछन्, तसर्थ मैले भन्न चाहन्छु, आज हिजो देशमा नेपाली कङ्ग्रेसको सरकार छ, हो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको दोकान चलेको छ, उनी भोलि प्रधानमन्त्री हुने दाउमा छन् वा अहिलेको संरचना हेर्दा उनी प्रधानमन्त्री बन्दैछन्। उनी मूर्ख, भोलि प्रधानमन्त्री हुने मान्छेले एउटा दोकान चलाएका छन् कि विदेशको विदेश मन्त्रीलाई देशको सरकारले थाहा नभइकन उनी यहाँ आउँछिन् र उनले भेट्छिन्, गोप्य कुरा गर्छिन्। हिजोको राष्ट्रवादी चरित्र देखाएर भोट जित्नेहरू सोल्टी होटलमा गएर राष्ट्रवादीको समर्पण हुन्छ, अन्त्य हुन्छ। कोही बोल्दैन देशको नेताहरू, कोही बोल्दैन। म देशको प्रधानमन्त्री हुन्थेँ भने त्यो हेलिकप्टर पनि म आउन दिन्थेन, आइहाल्यो भने कति उनलाई नजरबन्द गराउँथे, गरिहाल्यो भने म प्रधानमन्त्री थिएँ भने सुषमा स्वराजलाई मैले भेट्ने थिइनँ। त्यो नगरिकन देश कसरी बन्न सक्छ? के हो बीपी गणेशमान, सुवर्ण शमशेर, कृष्ण प्रसादको दृष्टिकोण के थियो? आज उहाँको नाममा प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, आफ्नो परिवार बनाउने, आफू सम्पन्न बन्ने, उनको नाममा द्वैरहँदाखेरि आज केपी ओली जस्ता नक्कली राष्ट्रवादीहरूले काङ्ग्रेसलाई कहाँ पुर्याएका छन्? आज हाम्रो युवाहरूले सबैभन्दा महत्त्वपूर्ण तरिकाले सोच्नुपर्ने कुरा यही हो। तसर्थ म आज यहाँबाट भन्न चाहन्छु केपी ओलीजीलाई, केपी ओलीजी, तपाईँले छापेको दोकानमा सुषमा स्वराज आउनुभएछ, भोलि त्यही दोकान प्रतिपक्षमा बस्दा शेरबहादुरले खोलिदिए भने यो देश कहाँ जाला र यहाँको प्रजातन्त्र कहाँ जाला? यो प्रश्न आज मैले यहाँबाट मैले गर्न चाहन्छु। तसर्थ राष्ट्र सबैभन्दा ठुलो कुरा हो, जनता सबैभन्दा ठुलो कुरा हो, त्यसपछि मात्र हरेक पार्टीहरू विचारहरू आउन सक्छन्। यो कुरालाई पनि आज विद्यार्थीहरूको मञ्चबाट हामीले ख्याल गर्नुपर्छ। अर्को कुरा म यहाँ राख्न चाहन्छु, हामीसँग समानुपातिक हामीले व्यवस्था ल्यायौँ। हामीले समानुपातिक व्यवस्था पिछडिएको वर्ग, अवसर नपाएको वर्गलाई हामीले प्राप्त गऱ्यौँ, उनको लागि हामीले यो व्यवस्था ल्यायौँ। आज नेपालमा सबैभन्दा धेरै भोट दिने भोटर सङ्ख्या महिलाहरूको छ, दलितहरूको छ, गरिबहरूको छ। तर यो अवस्थामा हामीले आफ्नो परिवार, आफूले चाहेको व्यक्ति, एउटै मात्रै व्यक्तिलाई पटकै पटक अवसर दियौँ भने, त्यो दोकान हामीले खोल्यौँ भने ती महिलाले के गर्छन्, ती दलितले के गर्छन्? त्यसकारण मलाई लाग्छ यस्तो पनि सोच नहुने वर्तमान नेपाली काङ्ग्रेसको नेतृत्वले भोलिको नेपाल, भोलिको काङ्ग्रेस, बीपी कोइरालाको काङ्ग्रेस हाँक्न सक्दैन, यो कुरा पनि मैले यहाँबाट राख्न चाहन्छु। तसर्थ हामी सबै साथीहरूले एउटा कुरा बुझ्नुपर्छ कि अब यो काङ्ग्रेस हाँक्नका निम्ति, अब यो काङ्ग्रेसलाई अगाडि बढाउनका निम्ति, युवाहरूलाई अगाडि बढाउनका निम्ति पृथक पृथक दृष्टिकोण अब हामीले लिएर जानुपर्छ। यो अहिलेको आवश्यकता हो। अब तरुण युवाहरूले के गर्ने? तरुण युवाहरूको काम के हो? के तरुण युवाहरू कुन्दनहरू, उपाध्यक्षज्यूहरू, म आग्रह गर्न चाहन्छु विभिन्न विद्यालय क्याम्पसका साथीहरू जसले बोल्नुभयो, म आग्रह गर्न चाहन्छु के तपाईँहरूको काम नेताका छोराछोरी विदेश जाने, पैसा कमाउने, उनकै छोराछोरी प्रथम हुने, अरब र अमेरिका र युरोपमा बिक्री हुने, गरिबका छोराछोरीहरू सधैँ अरब र भारतमा बिक्री हुने, यही हो नेपालको भविष्य। त्यसकारण युवाहरू, विद्यार्थी नेताहरूले आफ्नो कर्तव्यबाट च्युत हुनु भएन। तपाईँको पाठ्यक्रम कस्तो हुनुपर्छ? समयअनुसारको पाठ्यक्रम हुनुपर्छ। तपाईँको उच्च शिक्षा कस्तो हुनुपर्छ? उच्च शिक्षा अनुसन्धानमूलक हुनुपर्छ। तपाईँले आज यो देशमा, संसारमा यस्तो व्यवस्था संसारमा छैन। तिमी धनी छौ, तिमी राम्रो विद्यालयमा पढ, तिमी गरिब छौ, तिमी सामुदायिक स्कुलमा पढ, संसारमा कोही छैन। यहाँ जन्मिसकेपछि पैसाको आधारमा राम्रो शिक्षा पाउने र नराम्रो शिक्षा पाउने छ। यसका विरुद्धमा नेविसंघ लड्नुपर्छ, तब नेविसंघको पहिचान हुन्छ। आज परीक्षा कहिले हुने थाहा छैन, रिजल्ट कहिले हुने थाहा छैन, भिसी हुन चाहेको छ, रेक्टर हुन चाहेको छ, रजिस्ट्रार हुन चाहेको छ, सबै गरिबका छोराछोरीहरूलाई तपाईँलाई अरब बनाउन चाहेको छ। यो कुनै देश हो? यस्तो देशमा प्रधानमन्त्री हुने, मन्त्री हुने, त्यसको औचित्य के हुन्छ? देशलाई मान्ने गराउने, देशलाई तपाईँलाई एकदम मानवीय अवस्थामा पुर्याउने र बाहिर गएर ठुलो मान्छे भनेर अब नेतृत्व हुन सक्दैन, नेता बन्न सकिँदैन। तसर्थ म आग्रह गर्न चाहन्छु साथीहरू, पार्टी शुद्धिकरण नभइकन यही प्रवृत्तिका नेताहरूलाई भोलि काङ्ग्रेसको प्रधानमन्त्री मन्त्री बनाउँदा तिनी केवल अहिलेका जस्तो परिवारका लागि मात्रै हुनेछन्, देश र राष्ट्रका निम्ति हुने छैनन्। त्यसकारण आज यो सिटी हलबाट भन्न चाहन्छु, आज हाम्रो पार्टी शुद्धिकरणको अभियान, राजनीति शुद्धिकरणको अभियान नयाँ बुलेट प्रुफ ट्रेन चलिरहेको छ। हरेक मान्छे चढ्नुहोस्, चढ्ने नसक्ने मान्छेहरू पछि पर्नुहोला। आज यही कुरा सुशील कोइरालाको जन्म जयन्तीको, सुशील कोइरालाको स्मृति दिवसले मनाउँछ साथीहरू। आज त्यसै कारण संविधान कार्यान्वयन र चुनौती हामी हौँ। कङ्ग्रेसको पाठशालाले मदन भण्डारीलाई हिंसात्मक पार्टीलाई बहुदलीय जनवादमा ल्याएको, काङ्ग्रेसको पाठशालाले मदन भण्डारीले तिमीलाई नेपालमा सबैभन्दा मनपर्ने मान्छेको नेता भन्दा बीपी कोइराला, यो काङ्ग्रेसको पाठशालाले बनाएको। अज्ञात एक विद्रोही किताबमा प्रचण्डले तपाईँलाई सबैभन्दा मनपर्ने नेता को, जसले संविधान संसदीय व्यवस्थाको विरुद्धमा 17,000 भन्दा बढी मान्छे मरे, विस्थापित भए, अङ्गभङ्ग भए, त्यो व्यक्तिले मलाई सबैभन्दा मनपर्ने नेता बीपी कोइराला भनेको छ। आज सबैले मन पार्ने पार्टी यो अवस्थामा तसर्थ हामीले बुझ्नुपर्छ कि अब यो देशलाई अगाडि बढाउनका निम्ति, यो देशलाई अगाडि लैजान पर्छ, लैजानका निम्ति अब नयाँ बुलेट प्रुफ ट्रेनमा चढ्नुपर्छ। जो छोड्छ छोड्छ, अब अगाडि हामी बढ्नुपर्छ। यही हाम्रो बीपी कोइराला स्मृतिले हामीलाई यही पुऱ्याउँछ। यो कुरा गरेनौँ भने हामी अगाडि बढ्न सकेनौँ, नयाँ विचार लिएनौँ भने चुनौती हाम्रो त्यही हुन्छ र हामीले लिएको कुरा, हामीले ल्याएको दृष्टिकोण अगाडि बढ्न सक्दैन। तसर्थ मैले साथीहरूलाई यही आग्रह गरेँ। अब प्रकाश दाईको अन्त पनि कार्यक्रम छ। म यहाँ क्षेत्र नम्बर 3 का सभापति, जसले हरेक कुराहरूमा कार्यक्रम राखेको छ, विचारका दृष्टिकोणका, मलाई लाग्दैन त पहिला यति एक्टिभ, यति सक्रिय होला भनेर, तर यस्तो राम्रो कार्यक्रम राखेर सबैलाई सहभागी बनाएर सबै युवाहरूलाई बोल्न दिएर आफ्ना विचार अभिव्यक्त गर्न साथै अलिअलि दुखेका मनहरूलाई पनि सबैलाई एक ठाउँ बनाउने जुन प्रयास गर्नुभएको छ, तपाईँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।